Good evening, good evening, good evening everyone. हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आजको यस लाइभ फ्री प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आजबाट चाहिँ हामीले यो ब्याङ्किङ सेक्टरको सिलेबसमा राखिएको कम्प्युटरको टपिकलाई सुरु गर्दैछौँ है। यो कम्प्युटरको टपिक चारवटै ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरूले पढ्नुपर्छ क्या। कम्प्युटरभित्रका लगभग च्याप्टरहरू चाहिँ चारवटै ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरूले पढ्ने मिल्ने गरी, पढ्नु पर्ने गरी चाहिँ सिलेबस त्यसरी बनाइएको छ है। अहिले यो क्लासमा बस्नुभएका कतिले एनआरबीको तयारी गर्दै हुनुहुन्छ होला, कतिले राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ होला, कतिले एडिबिएलको तयारी गर्दै हुनुहुन्छ होला भने कतिले एनबिएल लेभल 4 को चाहिँ तयारी गर्दै हुनुहुन्छ होला। यी चारवटै सरकारी ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरूले चाहिँ लगभग धेरै टपिक चाहिँ पढ्नै पर्छ। हेर्नुहोस्, कम्प्युटरभित्रका धेरै च्याप्टरहरू चाहिँ समान च्याप्टर छन्। जस्तै यी चारवटै सरकारी ब्याङ्कका विद्यार्थीहरूले पढ्नुपर्ने पहिलो च्याप्टर भनेको इन्ट्रोडक्सन अफ कम्प्युटर, कम्प्युटरको इन्ट्रोडक्सन, कन्सेप्ट, हिस्टोरी अनि त्यस्तै गरी क्लासिफिकेसन, टाइप्स, यिनीहरू चाहिँ तपाईँको पहिलो च्याप्टरमा पर्छ। चारवटै ब्याङ्कका विद्यार्थीहरूले पढ्ने हो पहिलो च्याप्टर। अनि त्यस्तै गरी अपरेटिङ सिस्टम पनि चारवटै ब्याङ्कका विद्यार्थीहरूले पढ्ने हो। हेर्नुहोस्, सबैको सिलेबसमा राखेको छ। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ नेटवर्किङको कन्सेप्ट, जस्तै तपाईँहरूले चाहिँ ल्यान, म्यान, वानका कुराहरू पनि तपाईँ चारवटै ब्याङ्कका विद्यार्थीहरूले पढ्नुपर्छ। इन्टरनेट, इन्ट्रानेट अनि त्यस्तै गरी इमेल पनि चारवटै ब्याङ्कका विद्यार्थीहरूले पढ्नुपर्छ। हार्डवेयर, सफ्टवेयर पनि तपाईँहरूको चारवटै ब्याङ्कका विद्यार्थीहरूले पढ्नुपर्छ। फन्डामेन्टल विषयवस्तुहरू जस्तै तपाईँहरूको पुरा रूप हुन्छ, फुल फर्महरू पनि चारवटै ब्याङ्कका विद्यार्थीहरूले पढ्नुपर्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ अफिस सिस्टम चाहिँ तिनवटा ब्याङ्कहरूको सिलेबसमा मात्रै राखेको छ है। आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रिटेस्टको सिलेबसमा राखेको छ, नेपाल राष्ट्र ब्याङ्कको प्रिटेस्टको सिलेबसमा राखेको छ भने एनबिएल लेभल 4 को प्रिटेस्ट रिटर्न दुवैको सिलेबसमा राखेको छ। अनि कृषि विकास ब्याङ्कको चाहिँ रिटर्नको सिलेबसमा मात्रै राखेको छ। कृषि विकास ब्याङ्कको प्रिटेस्ट एक्जाममा चाहिँ अफिस सिस्टमबाट क्वेसन आउँदैन। अनि त्यस्तै गरी एडिबिएल र एनबिएलको साझा टपिक भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम। अनि त्यस पछाडि चाहिँ जुन तपाईँहरूको चाहिँ यो कम्प्युटर है, कम्प्युटरको चाहिँ ब्याङ्किङ सेक्टरमा के कस्तो महत्त्व छ, कम्प्युटरको इन्फर्मेसन सिस्टमको ब्याङ्किङ सेक्टरमा के कस्तो भूमिका छ, त्यो भन्ने च्याप्टर पनि तपाईँहरूको एडिबिएल र एनबिएलका विद्यार्थीहरूले मात्रै पढ्नुपर्छ। यो प्राय लास्ट च्याप्टरबाट चाहिँ तपाईँको रिटर्नकै क्वेसन सोध्ने हो, एमसिक्यू क्वेसन सोध्ने सम्भावना हुँदैन, तैपनि राखेको छ। यसरी ब्याङ्किङ सेक्टरको सिलेबसमा कम्प्युटरको टपिकभित्र जम्मा जम्मी 8वटा च्याप्टरहरू राखेको देखियो। अब यो 8वटै सबैले पढ्नु चाहिँ पर्दैन, 1 देखि 5 सम्म चाहिँ सबैले पढ्ने, 6 को 3वटा ब्याङ्कले, 7 र 8 को 2वटा ब्याङ्कका विद्यार्थीहरूले मात्रै पढ्नुपर्छ। 7 र 8 त प्राय तपाईँको चाहिँ यो एमसिक्यू भन्दा पनि रिटर्न सोध्ने सम्भावना निकै भएको च्याप्टर हो। अझ यो 6 पनि तपाईँहरूको चाहिँ रिटर्न नै सोध्ने सम्भावना निकै भएको च्याप्टर हो भने च्याप्टर 1 देखि 5 सम्म निकै महत्त्वपूर्ण रहेको छ। हेर्नुहोस् है, प्राय क्वेसनहरू भनेको च्याप्टर 1, 2, 3, 4, 5 बाट पर्ने गर्दछन्। अब के कति क्वेसनहरू पर्छन् त भन्ने पनि लाग्ला। तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 का विद्यार्थीहरूलाई 5वटा क्वेसन सोध्छ। कृषि विकास ब्याङ्कको तह 4 का विद्यार्थीलाई पनि यिनै च्याप्टरहरूबाट 5वटा क्वेसन सोध्छ एमसिक्यू प्री टेस्टमा। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ नेपाल ब्याङ्क लिमिटेडका विद्यार्थीहरूलाई जति पनि सोध्न सक्ने भयो, हेर्नुहोस् है, जति पनि सोध्न सक्ने भयो तपाईँको चाहिँ 7-8वटासम्म सोध्ने सम्भावना देखिन्छ नेपाल ब्याङ्क लिमिटेडको तह 4 का विद्यार्थीहरूलाई। अनि त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको विद्यार्थीहरूलाई चाहिँ 7वटा क्वेसन सोधिन्छ। यसरी यिनै च्याप्टरहरू राम्ररी पढियो भने चारवटै ब्याङ्कको तयारी मजाले पुग्ने गर्दछ। अब हामीले चाहिँ यसलाई डिटेलमा छलफल चाहिँ रिटर्नकै क्लासमा गर्छौँ भने अहिले अब यी च्याप्टरहरूबाट के कस्ता क्वेसनहरू बन्न सक्छन् ती क्वेसनहरूको हामीले तपाईँलाई प्र्याक्टिस गराउँदै तपाईँको तयारीलाई केही सहज बनाइदिने प्रयत्न गर्नेछौँ। त्यो सँगसँगै यदि हजुर चाहिँ ब्याङ्किङ सेक्टरका सेपरेटली क्लासेसमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्ने। नयाँ क्लास कहिलेबाट सुरु भएको छ, अब नयाँ क्लास कहिलेदेखि सुरु हुन्छ बुझेर आफूलाई एडमिसन गराएर आफू निरन्तर ढङ्गले क्लासमा जोइन हुन सक्नुहुनेछ है। अहिलेसम्म पनि कतैबाट क्लास लिनु भएको छैन, अब लक्ष्य बनाइसक्नु भएको छ ब्याङ्किङ सेक्टरलाई भने एकपटक क्लास लिँदा राम्रो होला, धेरै आइडिया हुन्छ। एउटा ब्याङ्कको मात्रै क्लास लिन सक्नुभयो भने अरू ब्याङ्कको आफै सेल्फ स्टडी गरेर पनि तपाईँको चाहिँ इक्जाम।
दिन सक्ने भइहाल्नुहुनेछ है। यति कुरा चाहिँ मैले तपाईलाई जानकारी गराउन चाहे। हाम्रो सबै ब्याङ्कका क्लासेसहरू छन् है। एनआरबीको तयारी क्लास लिने हो भने पनि छ, अनलाइन फिजिकल दुवै, वाणिज्यको पनि छ, कृषिको पनि छ, अनि त्यस्तै गरी नेपाल ब्याङ्क लिमिटेडको पनि छ। हाम्रो यो सक्सेस एकाडेमीले ब्याङ्किङ सेक्टरका क्लासेसहरू मात्रै चलाउने गर्दछ, त्यो तपाईँ धेरै विद्यार्थीलाई थाहा पनि छ। ल, अब मैले तपाईँहरूलाई चाहिँ विषयवस्तुतर्फ लैजान चाहे है। अब कम्प्युटरको इन्ट्रोडक्सनमा तपाईँहरूले पढ्नुपर्ने भनेको एउटा फिचर पढ्नुपर्छ, टाइप्स पढ्नुपर्छ, जेनेरेसन पढ्नुपर्छ, हार्डवेयर पढ्नुपर्छ, सफ्टवेयर पढ्नुपर्छ। हेर्नुहोस् है, कम्प्युटरको इन्ट्रोडक्सनमा तपाईँले चाहिँ फिचर, टाइप्स, जेनेरेसन, हार्डवेयर अनि सफ्टवेयर हजुरले अध्ययन गर्नुपर्छ। यति पढ्नुभयो भने लगभग धेरै तयारी त तपाईँको पुग्छ। हेर्नुहोस् है, प्राय क्वेसनहरू भनेको यिनैहरूबाटै सोधिरहेको हुन्छ एमसिक्यू है। यिनीहरूलाई राम्ररी हेर्ने, हामीले सबै टपिकबाट पढ्ने गरी चाहिँ तपाईँलाई धेरैभन्दा धेरै क्वेसनहरूको प्र्याक्टिस गराउने प्रयत्न गर्नेछौँ। अब मैले तपाईँलाई चाहिँ बुझ्नलाई सजिलो होला भनेर इङ्ग्लिस नेपाली दुवै माध्यमबाट कम्प्युटरको परिभाषा पनि राखिदिएको छु है। कम्प्युटरको परिचय, डेफिनेसन इङ्ग्लिस नेपाली दुवै माध्यमबाट राखिदिएको छु। तपाईँलाई इङ्ग्लिसबाट पढ्दा सजिलो लाग्छ भने इङ्ग्लिसको पढ्नुहोस् डेफिनेसन, यदि तपाईँलाई नेपालीबाट लाग्छ भने नेपालीको पढ्नुहोस् डेफिनेसन। मैले पनि तपाईँलाई यो कम्प्युटरको थोरै कन्सेप्ट भने बुझाइदिने प्रयत्न गर्नेछु, बुझ्नु भएन भने भन्नुहोला है, भन्नुहोला। कम्प्युटर भनेको चाहिँ कस्तो हो भने, कम्प्युटर भनेको तपाईँ हामी जस्तै मानिसले बनाएको एउटा यन्त्र हो क्या, मानव निर्मित यन्त्र हो। बुझ्नुभयो नि? कम्प्युटर के रहेछ? मानव निर्मित यन्त्र। कसले बनाएका हुन्? कसले बनाएका हुन्? चार्ल्स बेबेजले। कम्प्युटरको पिता भनेर हामीले चार्ल्स बेबेजलाई चिन्ने गर्दछौँ। कम्प्युटरले इनपुट डिभाइसको माध्यमबाट डाटाहरू लिन्छ अनि सिपियुको माध्यमबाट प्रोसेस गर्छ, तपाईहरुको प्रोसेसिङ गर्छ, प्रशोधन गर्छ अनि प्रशोधन गरिसकेपछि रिजल्ट, मिनिङफुल रिजल्ट तयार पार्छ। त्यो मिनिङफुल रिजल्ट चाहिँ युजरलाई आउटपुट डिभाइसको माध्यमबाट दिन्छ। जस्तै प्रिन्टर मेसिन चाहिँ तपाईको आउटपुट डिभाइस हो है, प्रिन्टर मेसिन चाहिँ तपाईको आउटपुट डिभाइस भयो, त्यसको माध्यमबाट चाहिँ तपाईलाई त्यो रिजल्ट दिने भयो क्या, मिनिङफुल रिजल्ट। त्यति मात्रै नभइकन भविष्यमा चाहिन सक्छ भनेर पनि कम्प्युटरले चाहिँ स्टोर गरेर पनि राख्छ। कम्प्युटर हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ, बुझ्नुभयो नि? हार्डवेयर सफ्टवेयर दुवै मिलेर बनेको हुन्छ। हार्डवेयर भनेको चाहिँ तपाईहरुको टच गर्न मिल्ने खालका पार्ट्सहरूलाई हामीले हार्डवेयर भन्छौँ भने टच गर्न नमिल्ने पार्ट्सहरूलाई चाहिँ हामीले पार्ट्स पनि नभनौँ, टच गर्न नमिल्ने सफ्टवेयरहरूलाई चाहिँ हामीले के भन्छौँ? सफ्टवेयर भनेर भन्छौँ। जस्तै सफ्टवेयर भनेको यहाँनिर विभिन्न अहिले जुमबाट क्लास भइरहेछ, त्यस्तै गरी तपाईहरुको चाहिँ युट्युबबाट तपाईले क्लास हेरिराख्नु भएको छ, यो एप्लिकेसन सफ्टवेयर हो। सफ्टवेयरलाई पनि तपाईहरुको चाहिँ दुई भागमा विभाजन गरेको छ, एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर। मेनली है, मेनली दुई भागमा विभाजन गरेको हामीले पाउँछौँ। अब तपाईले चाहिँ यति भन्दै गर्दा बुझ्नुभयो होला, बुझ्नुभयो? बुझ्नु भएको छ? कम्प्युटर भनेको के रहेछ अरे? मानिसले बनाएको एउटा यन्त्र रहेछ, जसले के गर्दो रहेछ? इनपुट डिभाइसको माध्यमबाट डाटाहरू लिँदो रहेछ अनि तपाईहरुको चाहिँ सिपियुको माध्यमबाट त्यसलाई प्रोसेसिङ गर्दो रहेछ अनि राम्रो रिजल्ट बनाउँदो रहेछ, मिनिङफुल रिजल्ट बनाउँदो रहेछ अनि त्यो मिनिङफुल रिजल्टलाई चाहिँ आउटपुट डिभाइसको माध्यमबाट फेरि युजरहरूलाई दिँदो रहेछ। अब भविष्यमा चाहिन सक्छ भनेर स्टोर पनि गर्न सक्ने उसको चाहिँ क्षमता हुँदो रहेछ भनेर तपाईले बुझ्ने है, बुझ्ने। कम्प्युटर हार्डवेयर र सफ्टवेयर मिलेर बनेको हुन्छ। हार्डवेयर हामीले टच गर्न मिल्ने खालका पार्ट्सहरूलाई हार्डवेयर भन्छौँ भने टच गर्न नमिल्नेलाई तपाईहरुको चाहिँ सफ्टवेयर भनेर भन्ने गर्दछौँ। ल, तपाईलाई इङ्ग्लिसबाट पढ्न मन लाग्छ भने पनि तपाईले पढ्न सक्नुहुनेछ। अनि त्यो सँगसँगै तपाईलाई चाहिँ यसरी पनि सोध्छ, कम्प्युटर भन्ने शब्द है कुन चाहिँ शब्दबाट आयो, कुन चाहिँ भाषाबाट आयो, के चाहिँ शब्दबाट आयो भनेर पनि एकदमै एमसिक्यूमा सोधिरहेको हुन्छ। कम्प्युटर भन्ने शब्द ल्याटिन भाषाको कम्प्युटरे, हेर्नुहोस् है, यो कम्प्युटरेलाई चाहिँ सम्झिनु पर्यो। कम्प्युटरे भन्ने शब्दबाट आएको हो, जसको अर्थ के हुन्छ? गणना गर्नु। कम्प्युटरे भन्ने शब्दको अर्थ, मिनिङको चाहिँ अर्थ के हुन्छ, शब्दको अर्थ के हुन्छ भनेर सोध्न सक्छ। यो क्यालकुलेट गर्ने हैन, तपाईहरुको चाहिँ गणना गर्ने भन्ने हुन्छ है तपाईहरुको कम्प्युटरे शब्दको अर्थ। पहिला चाहिँ तपाईहरुको अहिले पो कम्प्युटरले निकै धेरै काम गर्न थालेर, पहिला चाहिँ उद्देश्य के थियो भने क्यालकुलेसन गर्ने, गणना गर्ने उद्देश्यले चाहिँ कम्प्युटरको विकास गरिएको थियो क्या है। कम्प्युटर कुन चाहिँ भाषाबाट आएको रहेछ?
कुन चाहिँ भाषाबाट आएको रहेछ? ल्याटिन भाषाबाट। ल्याटिन भाषाको कुन शब्दबाट? कम्प्युटरे शब्दबाट। कम्प्युटरे शब्दको मिनिङ के हुँदो रहेछ? गणना गर्ने। यो कुरा चाहिँ तपाईले जान्नै पर्छ है, जान्नै पर्छ। त्यो सँगसँगै तपाईलाई यसरी पनि सोध्ला, कम्प्युटरको क्षेत्रमा सबैभन्दा पहिलो प्रयोगमा आइएको डिभाइस कुन चाहिँ हो भनेर सोध्ला है। जस्तै कम्प्युटरमा पहिलो पटक प्रयोग गरेको डिभाइस है, फर्स्ट टाइम प्रयोग गरिएको डिभाइस चाहिँ कुन चाहिँ हो भनेर सोध्यो भने तपाईले अबाकस, हेर्नुस् है, अबाकस चाहिँ कम्प्युटरमा फर्स्ट टाइम प्रयोग गरिएको डिभाइस हो। कम्प्युटरमा पहिलो पटक प्रयोग गरिएको डिभाइस कुन चाहिँ हो भनेर सोध्यो भने अबाकस सम्झिने है, अबाकस। अबाकस तपाईलाई चारवटा अप्सन दिइहाले हुन्छ, तपाईले छान्ने मात्रै हो क्या। पढेको कुरा ठ्याक्कै तपाईको चाहिँ अप्सनमा आयो भने तपाईको दिमागले राइट अप्सनतिर हातलाई लैदिहाल्छ। त्यस कारणले गर्दा क्लास लिनु र नलिनुमा चाहिँ धेरै फरक हुन्छ क्या। पढ्नु नै भएको छैन भने त्यहाँनिर मिलाउन तपाईलाई निकै गाह्रो हुन्छ। यदि पढ्नु भएको छ भने तपाईको चाहिँ आन्सर मिलाउन सक्ने सम्भावना निकै देखिन्छ, किनभने क्लासमा डिस्कस भएको कुरालाई अप्सनमा देख्नुभयो, तपाईले पेपरमा देख्नुभयो भने राइट अप्सनमा तपाईको हात गइहाल्छ क्या। अनि त्यस्तै गरी यो चाहिँ सोध्दैन सोध्नलाई, तर पनि तपाईले बुझिराख्नुहोस् है। नेपालीमा कम्प्युटरलाई के भनिन्छ भने सुसाङ्ख्य है, सुसाङ्ख्य भनेर भन्ने गरिन्छ। नेपालीमा कम्प्युटरलाई सुसाङ्ख्य भनेर भन्ने गरिन्छ। हामीले कम्प्युटर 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 भन्छौँ, तर नेपालीमा चाहिँ कम्प्युटरलाई सुसाङ्ख्य भनेर भन्ने गरिन्छ। अनि त्यस्तै गरी कम्प्युटर एक प्रोग्रामेबल इलेक्ट्रोनिक उपकरण हो, यसले प्रोग्राम बिना केही गर्न सक्दैन है। यो कम्प्युटरले चाहिँ प्रोग्राम बिना केही पनि काम गर्न सक्दैन भनेर हामीले लेख्नुपर्ने हुन्छ। डेफिनेसन कहिलेकाहीँ सोध्यो भने, नत्र भने डेफिनेसन खासै सोध्दैन, तपाईँले एमसिक्यूका लागि राम्ररी तयारी गर्नु पर्यो। अनि कम्प्युटरका फादर है, पिता भनेर कसलाई चिन्ने भने चार्ल्स बेबेजलाई चिन्नुपर्छ है। कम्प्युटरको पिता भनेर हामीले चार्ल्स बेबेजलाई चिन्ने गर्दछौँ। अब एमसिक्यूका लागि निकै महत्त्वपूर्ण हेर्नुहोस् है, एमसिक्यूका लागि निकैभन्दा पनि निकै महत्त्वपूर्ण यो फिचर राम्ररी पढ्ने, स्पिड, एकुरेसी, अनि तपाईहरुको मेमोरी भयो, स्टोरेज भनेर पनि आउन सक्ला, अटोमेटिक भयो, भर्सटाइल भयो, तपाईहरुको डेलिजेन्स, नेचर फ्रेन्डली, यिनीहरू चाहिँ तपाईहरुको एकदमै बेसिक फिचरहरू हुन्। तपाईलाई फिचर तलको मध्ये कुन चाहिँ फिचर हो कुन चाहिँ होइन भन्ने हिसाबले सोध्यो भने यिनैबाट आउँछ। यसलाई पनि राम्ररी तपाईले अध्ययन गर्नुहोला है, यिनीहरूलाई पनि राम्ररी अध्ययन गर्नुहोला। अब मैले तपाईलाई केही क्वेसनको प्र्याक्टिस पनि गराउँछु। यो प्र्याक्टिस सेसनको क्लास हो, युट्युबको फ्री क्लास भनेको हामीले प्र्याक्टिस गराउनका लागि राखेका हुन्छौँ भनेपछि तपाईलाई थोरै केही प्र्याक्टिस समेत गराउनेछु। अब क्वेसन नम्बर 1 ले चाहिँ के भन्दैछ भने the computer term is derived from dash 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 भन्दैछ। कम्प्युटर टर्म चाहिँ कहाँबाट, कुन चाहिँ भाषाबाट डिराइभ भएको थियो भन्ने प्रश्न कुन चाहिँ होला? मैले अघि के पढाएँ तपाईँलाई? ल्याटिन, जर्मन, अमेरिका हैन, अनि त्यस्तै गरी फ्रेन्च। कम्प्युटर है, कम्प्युटर कुन भाषाबाट आएको हो? कम्प्युटर कुन भाषाबाट आएको हो? यो टर्म कहाँबाट आएको थियो? ल्याटिन, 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 गुड है, ल्याटिन, ल्याटिन, ल्याटिन। त्यस्तै गरी क्वेसन नम्बर 2 हेर्नुहोस् त। क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने who is the father of computer. हेर्नुहोस् है, who is the father of computer, कम्प्युटरको पिता भनेर कसलाई चिन्ने भनेर सोधिरहेछ क्या। तपाईँको कम्प्युटरका एमसिक्यू क्वेसन, रिटर्नका क्वेसनहरू पनि तपाईँको चाहिँ नेपालीबाट सोध्न सक्ने सम्भावना निकै कम हुन्छ। त्यस कारणले गर्दा तपाईँले इङ्ग्लिसबाटै प्र्याक्टिस गर्ने है। नेपालीबाट सोध्यो भने त सजिलो भइहाल्यो, इङ्ग्लिस नेपाली दुवैबाट सोध्यो भने, होइन भने कम्प्युटरका भरि तपाईँको क्वेसन इङ्ग्लिसबाटै सोधिएका हुन्छन्। त्यस कारणले गर्दा अहिले प्र्याक्टिस गर्दै गर्दा, तयारी गर्दै गर्दा इङ्ग्लिसलाई नै फोकस गरेर गर्ने है। सबै क्वेसन मैले प्र्याक्टिस गराउँदै गर्दा नेपालीबाट उल्था गरिदिइहाल्छु, तपाईँलाई मजाले बुझाइदिन्छु, तपाईँले जस्ट अप्सन चुज गर्ने मात्रै हो। कम्प्युटरको पिता भनेर कसलाई चिन्ने रहेछ? कसलाई चिन्ने रहेछ? Charles Babbage, Charles Babbage, Charles Babbage. यदि तपाईँ ब्याङ्किङ सेक्टरको एकदमै इफेक्टिभ ढङ्गले इक्जामसम्म लङ टाइम तपाईँको न्यून फीमा पढ्ने हो भने सक्सेस एकाडेमीले निकै समय अघिदेखि पढाउँदै आइरहेको छ, अझै पनि तपाईँहरूको चाहिँ पढाइरहेको छ, निरन्तर पछिसम्म चलिरहेको छ। सक्सेस एकाडेमीमा तपाईँलाई एडमिसन गराएर तपाईँले चाहिँ क्लास जोइन गर्न सक्नुहुन्छ, जुनसुकै ब्याङ्कको क्लास जोइन गर्न पनि सक्नुभयो है। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 3 तर्फ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने who is the father of modern computer science. हेर्नुहोस् त, आधुनिक कम्प्युटर साइन्सको पिता भनेर कसलाई चिनिँदो रहेछ? मोडर्न कम्प्युटर साइन्सका पिता भनेर कसलाई चिन्ने? मोडर्न कम्प्युटर साइन्सका पिता भनेर यहाँनिर धेरै स्टुडेन्टहरू झुक्किनुहुन्छ है। कम्प्युटर साइन्सका पिता र मोडर्न कम्प्युटर साइन्सका पितामा निकै झुक्किनुहुन्छ, झुक्किने होइन है। अब चाहिँ मोडर्न भन्यो भने के भन्ने? मोडर्न भन्यो भने के भन्ने? एलन ट्युरिङ। एलन ट्युरिङ भन्नुहोस् त, ल बोल्नुहोस् त, सबै बोलिदिनुहोस् त। एलन ट्युरिङ के भन्ने? मोडर्न कम्प्युटर साइन्सका पिता भन्यो भने एलन ट्युरिङ। फेरि के भन्ने? एलन ट्युरिङ है, एलन ट्युरिङ। ल त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 4 तर्फ। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने how is the computer made भनेको छ क्या। कम्प्युटर कसरी बनेको हुन्छ? हेर्नुहोस् त, कम्प्युटर कसरी बनेको छ भनेर मैले अघि डेफिनेसनमा तपाईँलाई पढायो। कम्प्युटर के के मिलेर बनेको हुन्छ? कम्प्युटर के के मिलेर बनेको हुन्छ? के के मिलेर, के के मिलेर, के के मिलेर? हार्डवेयर र सफ्टवेयर है। From combination of hardware and software. Computer चाहिँ तपाईँको हार्डवेयर प्लस सफ्टवेयर मिलेर बनेको हुन्छ। हार्डवेयर प्लस सफ्टवेयर, बुझ्नुभयो नि? हार्डवेयर प्लस सफ्टवेयर मिलेर कम्प्युटर बनेको हुन्छ। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने which of the following is the example of hardware भन्ने क्वेसन छ है। हार्डवेयर भनेको चाहिँ कुन चाहिँ हो भनेको छ। हार्डवेयर भनेको तपाईँको चाहिँ टच गर्न मिल्ने खालका पार्ट्स, कम्प्युटरको पार्ट्स चाहिँ कुन चाहिँ होला? Keyboard, MS Excel, operating system, Zoom. भन्नुहोस् त के चाहिँ होला टच गर्न मिल्ने पार्ट्स? किबोर्ड। हेर्नुहोस् त, हामीले किबोर्डलाई टच गर्न मिल्यो क्या यसरी है, टाइप गर्दा टच गर्न मिल्छ किबोर्ड, त्यस कारणले गर्दा यसलाई भनिन्छ तपाईँको हार्डवेयर है। हार्डवेयर जस्तै माउस पनि हार्डवेयर हो फेरि है, तपाईँको चाहिँ प्रिन्टर पनि हार्डवेयर हो। टच गरेर मिल्ने खालका सबै कुराहरू कम्प्युटरका पार्ट्सहरू हार्डवेयर भए। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस् त, which of the following is an example of software भन्दैछ। सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ हो भन्दैछ। सफ्टवेयर हामीले टच गर्न सक्दैनौँ। हेर्नुहोस् सफ्टवेयर कुन चाहिँ होला? अप्टिकल मार्क्स रिडर है, ओएमआर सिट तपाईँको जुन प्री टेस्ट इक्जामको कपी चेक गर्ने यसैले हो है। तपाईँको प्री टेस्टको कपी सबै यसैको माध्यमबाट चाहिँ चेकिङ हुन्छ। तपाईँको एमसिक्यूको जति पनि इक्जाम हुन्छ नि त्यो सबै कम्प्युटरले चेक गर्ने, व्यक्तिले टिचरले चेक गर्ने होइन, रिटर्न मात्रै टिचरले चेक गर्ने हो। एमसिक्यू क्वेसन तपाईँको चाहिँ कम्प्युटरले चेक गर्छ। अनि लिनक्स, माउस, प्रिन्टर भन्नुहोस् त सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ हो भन्ने प्रश्न। सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ होला? सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ होला? सफ्टवेयरको इक्जाम्पल कुन चाहिँ होला? कुन चाहिँ होला? कुन चाहिँ होला? लिनक्स, लिनक्स, लिनक्स। यो अपरेटिङ सिस्टम हो, यो सफ्टवेयर हो है। यो तपाईँहरूको चाहिँ सफ्टवेयरको इक्जाम्पल हो। ओएमआर छुन सक्छौँ, माउस छुन सक्छौँ, प्रिन्टरलाई हामीले छुन सक्छौँ। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 7 तर्फ। क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भने which of the following is the first use device in computer system. अघि मात्रै मैले तपाईँलाई पढाएको थिएँ नि, कम्प्युटरमा पहिलो पटक युज भएको डिभाइस कुन चाहिँ हो है। कम्प्युटरमा पहिलो पटक प्रयोग गरिएको, युज गरिएको डिभाइस कुन चाहिँ हो भन्नुहोस् त, कुन चाहिँ होला? कुन चाहिँ होला? अबाकस, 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 अबाकस। ल सबैले मिलाउनु भएको छ है, अबाकस है, फेरि अबाकस। ल त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भने which of the following is the feature of computer. हेर्नुहोस् त, कम्प्युटरको विशेषता तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न। कम्प्युटरको विशेषता तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। Accuracy, versatile, speed, all of the above भन्दैछ। कुन चाहिँ होला? अघि मैले के सेयर गरेको हजुरलाई? कम्प्युटरका विशेषता भनेर के सेयर गरेको हो? All of the above sir, माथिका सबै हुन् हैन। यो स्पिड पनि हो हैन, यो शुद्धताका कुराहरू भए, भर्सटाइलका कुराहरू भए, यी जम्मै हुन् भनेर भन्नुभएको छ, जुन एकदमै राइट आन्सर है। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 ले चाहिँ के भनिरहेछ भने which of the following is not. हेर्नुहोस् है, अघि तपाईँको चाहिँ is feature of computer भनेको थियो, कम्प्युटरका फिचरहरू कुन कुन हुन् भनेर सोधेको थियो भने अहिले कम्प्युटरको फिचर कुन चाहिँ होइन भनेर सोधेको छ। हेर्नुहोस् है, बुझ्ने है तपाईँले क्वेसन। यहाँनिर यो कुराले निकै विद्यार्थीलाई कन्फ्युजन क्रिएट गरिदिरहेको हुन्छ। विद्यार्थी चाहिँ एकदमै हात्तिएर होइन, एकदमै हडबडाएर परीक्षा दिन गइराख्नु भएको हुन्छ तपाईँहरू, अनि तपाईँले चाहिँ नटलाई बिर्सिनुहुन्छ क्या, छैन कि भन्ने खालको बुझ्नुहुन्छ अनि बिग्रिन्छ। Which of the following is not feature of computer है, कम्प्युटरको फिचर कुन चाहिँ होइन भन्ने प्रश्न हो। Nature friendly, diligence, speed, intelligence. भन्नुहोस् त, इन्टेलिजेन्स, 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 इन्टेलिजेन्स। कम्प्युटरको दिमाग हुँदैन। हेर्नुहोस्, मानिसले जसरी चलायो त्यसरी चल्ने हो, आफै दिमाग हुँदैन। हाम्रो जुन दिमाग हुन्छ नि, के गर्ने कसरी गर्ने भन्ने कुरा हाम्रो दिमागले गर्छ नि, जसरी निर्देशन दिन्छ नि, तपाईँको कम्प्युटरको दिमाग हुँदैन, बुद्धिमानी हुँदैन है। तपाईँहरूको इन्टेलिजेन्स चाहिँ यसको विशेषता होइन है, विशेषता होइन। Which of the following language does the computer understand भन्छ है। अन्डरस्ट्यान्ड भन्नुको मतलब कम्प्युटरले कुन ल्याङ्ग्वेजलाई बुझ्छ क्या, कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज चाहिँ कुन चाहिँ हो भन्ने प्रश्न है। कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सन एले भन्छ ओन्ली सी ल्याङ्ग्वेज है, ओन्ली सी ल्याङ्ग्वेज भनेको छ। अनि त्यस्तै गरी अप्सन बीले ओन्ली एसेम्ब्ली ल्याङ्ग्वेज भन्छ। अप्सन सीले ओन्ली तपाईँको चाहिँ बाइनेरी ल्याङ्ग्वेज मात्रै बुझ्छ भनेको छ भने, अनि अप्सन डीले चाहिँ बेसिक ल्याङ्ग्वेज मात्रै बुझ्छ कम्प्युटरले भनेर भन्छ। भन्नुहोस् त, कम्प्युटरले कुन ल्याङ्ग्वेज बुझ्छ होला? कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज कुन चाहिँ हो है? कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज कुन चाहिँ हो? कुन चाहिँ हो? Binary language, binary language, binary language. जतिले अप्सन सी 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 भन्नुभएको छ नि, तपाईँहरूले चाहिँ मिलाउनु भएको छ। हेर्नुहोस्, बाइनेरी ल्याङ्ग्वेज मात्रै बुझ्छ कम्प्युटरले। कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको बाइनेरी ल्याङ्ग्वेज हो। त्यस्तै क्वेसन नम्बर 11 हेर्नु होला। क्वेसन नम्बर 11 ले के भन्दैछ भने which electronic components are used in first generation of computer है। Which electronic components are used in first generation of computer. पहिलो पुस्ताको कम्प्युटरमा कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सको प्रयोग गरिएको थियो भन्ने प्रश्न है। पहिलो पुस्ताको कम्प्युटरमा कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सको प्रयोग गरिएको थियो भन्ने प्रश्न। अब पुस्ता भनिसके पश्चात कम्प्युटरका पुस्ताहरू कति छन्, कति छन् थाहा छ कि छैन हजुरलाई? कतिवटा छन् जेनेरेसन, पुस्ता कति छन् कम्प्युटरका, कम्प्युटरका पुस्ता कति छन् भनेर पनि सोधिन सक्छ है इक्जाममा। कम्प्युटरलाई कति पुस्तामा वर्गीकरण गरिएको छ, कम्प्युटरका पुस्ताहरू कति छन् भनेर पनि हजुरलाई इक्जाममा क्वेसन पर्न सक्छ। 5वटा है। पहिलो पुस्ताको कम्प्युटर अर्थात् first generation of computer, second generation of computer, third generation of computer, fourth generation of computer, fifth generation of computer. यो जेनेरेसन अफ कम्प्युटरलाई पनि डिटेलली हामीले रिटर्नकै क्लासमा छलफल गर्छौँ, तर एमसिक्यूमा प्राय सोध्ने भनेको तपाईँलाई चाहिँ कम्पोनेन्ट्स नै सोध्छ। हेर्नुहोस्, पहिलो पुस्ताको कम्प्युटरमा कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सको प्रयोग गरिएको थियो अथवा मेन कम्पोनेन्ट्स केलाई प्रयोग गरिएको थियो, यसरी पनि सोधिन सक्छ। दोस्रोमा कुनलाई प्रयोग गरिएको थियो, तेस्रोमा कुनलाई प्रयोग गरिएको थियो, चौथोमा कुनलाई प्रयोग गरिएको थियो, पाँचौँमा कुनलाई प्रयोग गरिएको थियो भनेर प्राय तपाईँलाई चाहिँ कम्पोनेन्ट्स नै सोध्ने भएको हुनाले गर्दा मैले हजुरलाई चाहिँ यो एमसिक्यूको क्लासबाट कम्पोनेन्ट्सहरू चाहिँ सबै प्र्याक्टिस गराउँछु। अरू डिटेलली नै पढ्न चाहनुहुन्छ तपाईँले है, कम्प्युटर गाह्रो लाग्छ, ब्याङ्किङ ऐन गाह्रो लाग्छ, तपाईँको ब्याङ्किङ चारवटै ब्याङ्कको सिलेबसमा भएका कुनै पनि टपिक तपाईँलाई गाह्रो लाग्छ, म्याथ गाह्रो लाग्छ भने तपाईँले क्लास जोइन गर्नु होला एकपटक है। एकपटक क्लास जोइन गर्दा निकै सजिलो हुन जान्छ। कसरी लेख्ने, लोकसेवाको फर्म्याटमा कसरी लेख्नुपर्छ, हरेक कुराहरू चाहिँ हामीले सिकाउँछौँ। तपाईँको निष्कर्ष लेख्नेदेखि लिएर स्टार्टिङदेखि लिएर 5 मार्क्सको क्वेसन कसरी सल्भ गर्नुपर्छ, 10 मार्क्सका क्वेसनहरू कसरी सल्भ गर्ने, तपाईँहरूको प्रत्येक साटरडे साटरडे एमसिक्यूको परीक्षा, रिटर्नको परीक्षा हाम्रै सफ्टवेयरबाट त्यसरी चाहिँ हामीले गराउने गर्दछौँ। त्यस कारणले गर्दा अहिलेसम्म कतैबाट पनि क्लास लिनु भएको छैन भने अब ढिला नगर्नुहोस् है। अब छिटै वाणिज्यको पनि भ्याकेन्सी आइहाल्छ, अनि साउनतिर तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको पनि भ्याकेन्सी आइहाल्छ। अब एडिबिएलको फर्म भरिसक्नु भएको छ भने त अब ढिलो गरेर फाइदै छैन। एनबिएलको फर्म भरिसक्नु भएको छ, तयारी राम्ररी पुगेको छैन भने क्लास जोइन गर्नुको विकल्प छैन है। अझै ढिला गर्नुभएको छ भने अब ढिला नगर्ने, यदि टार्गेट तपाईँले ब्याङ्किङ सेक्टर बनाइसक्नु भएको छ भने। ल, यसको राइट आन्सर बी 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 भन्दै हुनुहुन्छ, भ्याक्युम ट्युब, भ्याक्युम ट्युब भन्दै हुनुहुन्छ। हो, तपाईँको चाहिँ है पहिलो पुस्ताको कम्प्युटरमा मेन कम्पोनेन्ट्सको रूपमा चाहिँ तपाईँहरूको भ्याक्युम ट्युबलाई प्रयोग गरिएको थियो। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 ले चाहिँ के भनिरहेछ भने अरू केही पनि होइन है, दोस्रो पुस्ताको कम्प्युटरमा केलाई प्रयोग गरिएको थियो त है, कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सलाई प्रयोग गरिएको थियो, इलेक्ट्रोनिक कम्पोनेन्ट्सलाई प्रयोग गरिएको थियो भन्ने प्रश्न। दोस्रो पुस्ताको कम्प्युटरमा कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सलाई प्रयोग गरिएको थियो भन्ने प्रश्न। कुन चाहिँ होला, कुन चाहिँ होला, नोट गरेर राख्ने है, कुन चाहिँ होला। अप्सन बिबी दुईवटा भएछ, भन्नुहोस् त कुन चाहिँ होला, कुन चाहिँ होला, कुन चाहिँ होला। ट्रान्जिस्टर, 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 ट्रान्जिस्टर हो है। तपाईँहरू जे जतिले अप्सन ए भन्नुभएको छ नि तपाईँहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, है, दोस्रो पुस्ताको कम्प्युटरमा ट्रान्जिस्टरलाई विद्युतीय कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको थियो। प्राय यिनीहरू परिरहेको हुन्छन् है क्वेसनहरू, यी क्वेसनहरू प्राय परिरहेछन्। त्यस्तै क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले चाहिँ के भनिरहेछ भने तेस्रो पुस्ताको कम्प्युटरमा कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सलाई प्रयोग गरिएको थियो भन्ने प्रश्न। तेस्रो पुस्ताको कम्प्युटरमा चाहिँ कुन चाहिँ विद्युतीय कम्पोनेन्ट्सलाई प्रयोग गरिएको थियो भन्ने प्रश्न भन्नुहोस् त। Which electronic components are used in third generation of computer? जम्माजमी कम्प्युटरका पुस्ताहरू पाँचवटा छन् है, पाँचवटा छन्। पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग गरिएको मेन कम्पोनेन्ट्स अर्थात् विद्युतीय कम्पोनेन्ट्स के चाहिँ हो त्यो थाहा पाउनु पर्यो, दोस्रोको पनि थाहा पाउनु पर्यो, तेस्रोको पनि थाहा पाउनु पर्यो, चौथोको पनि थाहा पाउनु पर्यो अनि पाँचौँको पनि थाहा पाउनै पर्छ। हेर्नुहोस्, थाहा नपाइकन सुक्कै छैन, सबै ब्याङ्कको विद्यार्थीले पढ्नै पर्छ। हेर्नुहोस्, पढ्नै पर्छ है। सकेसम्म धेरैभन्दा धेरै क्वेसनको चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गराउने प्रयत्न गर्नेछौँ हामीले। अब तपाईँको चाहिँ क्लास जोइन गरेको जस्तो त हुँदैन है। तपाईँको जम्मा हामीलेसँग युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने भनेर हामीले छुट्टाएको टाइम भनेको त्यही 25-30 मिनट हो। अब क्लास जोइन गर्दा 2 घन्टाको क्लास लिन पाउनुहुन्छ, कता 2 घन्टा कता 25-30 मिनट, यो एमसिक्यू मात्रै, त्यो रिटर्न है। ल, यसको राइट आन्सर के हुन सक्ला? 13 को राइट आन्सर भन्नुहोस् त। 13 को right answer option A, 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 IC, IC, IC। अप्सनमा कहिलेकाहीँ तपाईँहरूको चाहिँ इन्टिग्रेटेड सर्किट नभएर है, सर्क्युट नभएर तपाईँहरूको चाहिँ यसरी पनि सोधिन सक्छ, आइसी मात्रै पनि राखिदिन सक्छ है, आइसी। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 ले के भन्दैछ भने which electronic components are used in fourth generation of computer है। चौथो पुस्ताको कम्प्युटरमा है, चौथो पुस्ताको कम्प्युटरमा विद्युतीय कम्पोनेन्ट्सको रूपमा केलाई प्रयोग गरिएको छ, मेन कम्पोनेन्ट्सको रूपमा केलाई प्रयोग गरिएको छ भनेर तपाईँलाई सोधिरहेको छ। यदि तपाईँलाई थाहा छ भने यी चारवटा अप्सनबाट एउटा अप्सन चुज गर्नुहोस् अनि कमेन्ट बक्स अथवा लाइभ च्याट बक्समा बताइदिइहाल्नुहोस्। थाहा छ? थाहा छ भन्नुहोस् त। थाहा छ? यसको राइट आन्सर थाहा छ तपाईँलाई? थाहा छ? कोसिस गर्नुहोस् त, थाहा छ? आउँछ हो, आउँछ। चौथो पुस्ताको कम्प्युटरमा मेन कम्पोनेन्ट्सको रूपमा केलाई प्रयोग गरिएको थियो है, इलेक्ट्रोनिक कम्पोनेन्ट्सको रूपमा केलाई प्रयोग गरिएको थियो, केलाई होला? Micro processor, micro processor, micro processor भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। चौथो पुस्ताको कम्प्युटरमा है इलेक्ट्रोनिक कम्पोनेन्ट्सको रूपमा माइक्रो प्रोसेसरलाई युज गरिएको थियो। त्यस्तै हामी अब लाग्छौँ क्वेसन नम्बर 15 तर्फ। क्वेसन नम्बर 15 ले के भन्दैछ भने which electronic components are used in fifth generation of computer है, which electronic तपाईँहरूको components are used in fifth generation of computer. पाँचौँ पुस्ताको कम्प्युटरमा केलाई है, केलाई कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको थियो, मेन कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको थियो, इलेक्ट्रोनिक कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको थियो भन्ने प्रश्न। चारवटा अप्सन छन्, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छानेर लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा बताइदिने प्रयत्न गर्नुहोस्। कोसिस नै सफलता हो, जसले कोसिस गर्छ त्यही विद्यार्थी सफल हुने हो। हेर्नुहोस् है, जसले कोसिस गर्यो, जसले प्रयास गर्यो उनै सफल हुने हो, उनै सफल हुने हो। ए ए ए ए ए भन्नुभएको छ, एकदमै राइट आन्सर है। तपाईँको चाहिँ पाँचौँ पुस्ताको कम्प्युटरमा युएलएसआई, एआई, बायोचिप यी तिनवटैलाई चाहिँ तपाईँहरूको मेन कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको छ, इलेक्ट्रोनिक कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको छ, विद्युतीय कम्पोनेन्ट्सको रूपमा प्रयोग गरिएको छ। तपाईँको चाहिँ अप्सनमा युएलएसआई मात्रै अथवा एआई मात्रै अथवा तपाईँहरूको बायोचिप मात्रै पनि आउन सक्छ। अब तपाईँलाई जसरी सोद्धा पनि तपाईँले मिलाउन सक्ने चाहिँ भन्नुपर्छ है, राइट अप्सन चुज गर्न सक्ने भन्नुपर्छ है। यसरी चाहिँ पढ्नु होला। तपाईँले यो जेनेरेसन अफ कम्प्युटरमा चाहिँ एमसिक्यूका लागि लगभग मेन कम्पोनेन्ट्स अर्थात् विद्युतीय कम्पोनेन्ट्सहरूलाई चाहिँ थाहा पाउनुभयो, जान्नुभयो भने लगभग पुगिहाल्छ। अब रिटर्नका लागि चाहिँ हामीले डिटेलमै हेर्छौँ पेड क्लासमा। आजको लागि जुन युट्युबका विद्यार्थीहरूका लागि छुट्याइएको समय लगभग सकिएको छ है, लगभग सकिएको छ। अब म फेरि तपाईँहरूको क्लासेसमा जानुपर्ने हुन्छ, जुमबाट हुने क्लास जुन पेड क्लासेसमा जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा आजको यस क्लासबाट चाहिँ म प्रेम सरलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।